नेपाल सरकारले आज मन्त्री परिषदको निर्णयबाट नेपाल राष्ट्र बैंकको गभर्नरका रूपमा विश्व पौडेललाई नियुक्ति गरेको छ। करिब 1.5 महिनापछि आज गभर्नरका रूपमा विश्व पौडेललाई चाहिँ नियुक्ति गर्यो र यो सरकारको विषयमा चाहिँ दुई दलहरूको चाहिँ कुनै कारणले गर्दाखेरि अहिलेसम्म सल्लाह मिलेको थिएन। यो कुराले गर्दाखेरि सरकार ढल्छ ढल्छ भन्ने कुरा चाहिँ प्रतिपक्षी दलका नेताहरू र सञ्चार क्षेत्रमा पनि एकदमै बढी व्यापक भएको कुरा थियो। अब गभर्नर नियुक्ति गर्न सकेको छैन सरकारले, कसरी बजेट ल्याउँछ त भन्ने कुरा पनि प्रसङ्गहरू आइरहेका थिए र यो कुरा गर्दै गर्दाखेरि अब दुई दलका नेताहरूको बीचमा भेटवार्ता बारम्बार भइरहेको थियो, तर गभर्नर नियुक्ति हुन सकेको थिएन। तर आज गभर्नर नियुक्ति भइसकेपछि यसले गर्दाखेरि फेरि व्यापक न्युज चाहिँ कसरी आइरहेको छ भने उहाँ चाहिँ राजनीतिकसँग जोडिएको कारणले गर्दाखेरि उहाँ चाहिँ चितवन क्षेत्र नम्बर 1 बाट चाहिँ अपराजित भइसकेपछि यो कुराले गर्दाखेरि एकदमै जब चाहिँ राजनीतिक क्षेत्रबाट असफल भएको मान्छे नेपाल सरकारले कसरी सक्षम मानेर उहाँलाई चाहिँ गभर्नरका रूपमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा एकदमै यो चर्चाको विषय बनिरहेको छ। नेपालमा राजनीतिक संरक्षण गर्ने यति प्रविधि हाबी हुँदाखेरि जुन सक्षम व्यक्तिहरू छन्, जुन क्षमतावान व्यक्ति छन्, उनीहरू चाहिँ पछाडि पर्ने अवस्था र उनीहरूले अवसर नपाउने अवस्था र यो देशमा चाहिँ कुनै पनि सम्भावना छैन, हामी विज्ञता भएर पनि हामी पछाडि पर्नुपर्छ भनेर देशमा छाडेर नै मानिसहरू चाहिँ बाहिर जाने अवस्था पनि भइ नै रहेको छ। त्यसैले गर्दाखेरि राजनीतिकसँग जोडिएका मानिसहरूले मात्रै अवसर पाउने र जो निष्पक्ष स्वतन्त्र व्यक्ति छ उनीहरूले अवसर नपाउने हो भने त क्षमताको हिसाबले नहेर्ने हो भने त देशको अवस्था के बन्छ, एकदमै दयनीय अवस्था छ। त्यसैले गर्दाखेरि अबको अवस्था आर्थिक मौद्रिक नीतिहरू के कस्ता होलान् भन्ने कुरा हाम्रो चाहिँ चिन्ता र चासोको विषय बनिरहेको छ। उनी चाहिँ क्षेत्र नम्बर 1 चितवनबाट निर्वाचित हुन नसकेका उम्मेद्वार पनि हुन्। त्यसैले गर्दाखेरि राजनीतिकमा जोडिएका व्यक्तिहरू मात्रै यस्तो ठाउँमा बस्ने र जो क्षमतावान र निष्पक्ष स्वतन्त्र व्यक्ति छ उसलाई ठाउँै दिँदैन। त्यसैले गर्दाखेरि हाम्रो देश राजनीतिक चपेटाभित्र परेर एकदमै हालीमुहाली राजनीतिको मात्रै चल्ने, स्वतन्त्र व्यक्तिहरू चाहिँ कुनै पनि ठाउँमा चाहिँ अवसर नपाउने, जो क्षमतावान व्यक्तिहरू छन् उनीहरूले अवसरै पाउँदैनन्। चितवनको क्षेत्र नम्बर 1 बाट पराजित भइसकेपछि त्यो अवस्था केही न केही कारणले गर्दाखेरि उहाँले जित्न सक्नु भएन र राजनीतिक क्षेत्रमा असफल भएपछि अब गभर्नर राजनीतिक क्षेत्रबाट संरक्षण गर्दाखेरि उनी आज सफल बनेका छन्। र यो अवस्था यो ठ्याक्कै केही समय अगाडि हेर्दाखेरि विद्युत पदाधिकरणको नियुक्तिको रूपमा पनि लिन खोज्दाखेरि जुन कार्यकारी निर्देशकका रूपमा हितेन्द्र देव शाक्यलाई चाहिँ उहाँलाई नियुक्ति गरियो, कुलमान घिसिङलाई हटाइयो, त्यति बेला पनि एकदमै चर्चाको विषय बनिरहेको थियो। जुन कुलमान घिसिङलाई हटाइसकेपछि आजभोलि हेर्दाखेरि अब लोड सेडिङ सुरु हुन लागिसकेको छ। आज पनि दिनभरि चाहिँ बत्ती गइरहेको थियो, लाइन काटिरहेको थियो र कति बेला थाहै नदिएर चाहिँ सरकारले लाइन काटिरहेको हुन्छ। र अब जब गभर्नर नियुक्ति भइसकेपछि विश्वनाथ पौडेलको मौद्रिक नीतिहरू के कस्ता आउँछन्, नेपाल सरकारबाट चाहिँ हुने विभिन्न किसिमका मौद्रिक नीतिहरू, राष्ट्र बैंकले गर्ने मौद्रिक नीतिहरू र अब गर्ने चाहिँ विभिन्न कुराहरू, देशको चाहिँ आर्थिक अवस्था कस्तो अवस्था बन्ला त भन्ने कुरा एकदमै चासोको विषय बनिरहेको छ। सरकारले चाहिँ जेनतेन आज चाहिँ 1.5 महिनापछि गभर्नर नियुक्ति गरिरहेको छ। यो सरकारले बल्ल बल्ल चाहिँ यो नियुक्ति गर्ने कुरामा बल्ल आज सल्लाह मिलेको छ। अब यो सरकारले केही न केही कुराहरू सहमत अनुसार भएको होला। यो पनि अब कति लामो समयसम्म प्रधानमन्त्री बन्ने, मेरो मन्त्री बन्ने, अर्कोलाई कहाँ राख्ने भन्ने कुरा बल्ल आज सफल भएको छ यो सल्लाह। र अब यसले गर्दाखेरि चाहिँ यस्तो राजनीतिक अवस्थाबाट हेर्दाखेरि अर्थतन्त्र के हुने होला त भन्ने कुरा चाहिँ चिन्ताको विषय पनि बनिरहेको छ। मौद्रिक नीतिहरू के कस्ता बन्ने हुन्, अब राष्ट्र बैंकको गभर्नरका रूपमा चाहिँ आज करिब 18औं गभर्नरका रूपमा चाहिँ आज विश्वनाथ पौडेल चाहिँ नियुक्ति हुनुभएको छ। उहाँको कार्यकाल कस्तो रहन्छ हामीले शुभकामना पनि दिन चाहन्छौँ। नेपालको राजनीतिक अवस्था मात्रै नभएर अब चाहिँ अर्थतन्त्रको रूपमा चाहिँ हेर्दाखेरि नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति हुनुभएको छ। तपाईँले पक्कै पनि तपाईँका चाहिँ कामहरू सफलता पाउनेछन् र देशमा चाहिँ आर्थिक छलाङ मार्ने कोसिस पनि तपाईँहरूले तपाईँको कार्यकालबाट चाहिँ अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लगिरहेका छौँ। र यो विषय चाहिँ यति बेला चाहिँ देशैभरि बनिरहेको छ। उहाँ चाहिँ राजनीतिकसँग जोडिएको कारणले गर्दाखेरि उहाँ चाहिँ चितवन क्षेत्र नम्बर 1 बाट चाहिँ अपराजित भइसकेपछि यो कुराले गर्दाखेरि एकदमै जब चाहिँ राजनीतिक क्षेत्रबाट असफल भएको मान्छे नेपाल सरकारले कसरी सक्षम मानेर उहाँलाई चाहिँ गभर्नरका रूपमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा एकदमै यो चर्चाको विषय बनिरहेको छ। नेपालमा राजनीतिक संरक्षण गर्ने यति प्रविधि हाबी हुँदाखेरि जुन सक्षम व्यक्तिहरू छन्, जुन क्षमतावान व्यक्ति छन्, उनीहरू चाहिँ पछाडि पर्ने अवस्था र उनीहरूले अवसर नपाउने अवस्था र यो देशमा चाहिँ कुनै पनि सम्भावना छैन, हामी विज्ञता भएर पनि हामी पछाडि पर्नुपर्छ भनेर देशमा छाडेर नै मानिसहरू चाहिँ बाहिर जाने अवस्था पनि भइ नै रहेको छ। त्यसैले गर्दाखेरि राजनीतिकसँग जोडिएका मानिसहरूले मात्रै अवसर पाउने र जो निष्पक्ष स्वतन्त्र व्यक्ति छ उनीहरूले अवसर नपाउने हो भने त, क्षमताको हिसाबले नहेर्ने हो भने त देशको अवस्था के बन्छ? एकदमै दयनीय अवस्था छ। त्यसैले गर्दाखेरि अबको अवस्था आर्थिक मौद्रिक नीतिहरू के कस्ता होलान् भन्ने कुरा हाम्रो चाहिँ चिन्ता र चासोको विषय बनिरहेको छ। यो सरकारले चाहिँ बल्ल तल्ल आज 1.5 महिनापछि गभर्नरका रूपमा चाहिँ नियुक्ति गर्न सफल बनिरहेको छ। गभर्नर नेपाल राष्ट्र बैंकले पाइरहेको छ। अबको मौद्रिक नीतिहरू केही सुधार हुनेछन् भन्ने कुरा हामीले विश्वास लगिरहेका छौँ। धन्यवाद।